म चाहिँ बिहानभरि सुतेर अहिले उठेको। निन्द्रा चाहिँ जिन्दगीमा मलाई मात्र लाग्छ कि तपाईँहरूलाई पनि लाग्छ, कमेन्ट गर्नुहोला। म चाहिँ बिहानभरि सुतेँ, आमाले चाहिँ यहाँ दाउरा एकभरि लिएर आइसक्नु भएको छ। म चाहिँ अहिले भर्खर उठेको है मम्मी, नि मम्मी।
8 बजीसम्म सुत्छ अनि के भ्याउँछ?
कम्ता निन्द्रा लाग्दैन, मिठो न मिठो निन्द्रा, गुलियो न गुलियो, उठ्नै मन नलाग्ने निन्द्रा लाग्छ त के गरौँ त साथीहरू, होइन मम्मी? निन्द्रा यहाँ हेर्नु त है, मौरीको डुँड यहाँ छ है। यसलाई कसरी मर्मत गर्ने त है? यसको टाल्ने पनि नानाहरूले नापेर बनाएको छ त। मौरीको डुँड यहाँ देख्न सक्नुहुन्छ, हामीले बनाएको। तल लानुपर्छ, यहाँ त हुँदैन। हामीले बनाएको मकिन्छ भनेर छेउदिएको होला। यहाँ छ है, अस्ति नै बाकलको बनाएको हामीले मौरीको डुँड। ल, के गरिनु?
आगो मरिगइरहेको छ, अघि फुकेको थिएँ।
तातो पानी होला नि त।
तिहार पकाएर अब के मर्नु पो।
हेलो गाइस, सेवा, नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। सो होप you guys हजुर एकदमै सन्चै, आरामै, सुबिस्ता अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला। अनि आज पनि मैले चाहिँ डेली भ्लग लिएर हजुरको माझमा आइसकेको छु, भिलेज ऱ्यान्डमली भ्लग लिएर। अनि I hope तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय लिँदै हुनुहुन्छ होला। मैले चाहिँ अहिले चाहिँ डेली ऱ्यान्डमली भ्लगहरू हाल्दैछु। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि आजको दिन चाहिँ म के कसो गर्छु, मेरो दिनहरू के कसरी सुरु हुन्छ भन्ने कुराहरू म तपाईँलाई भिडियो मार्फत देखाउने छु। भिलेज लाइफ विथ आमा कसरी सुरु हुन्छ, के गर्छु त्यो तपाईँहरूलाई देखाउँछु। अनि त्यही हो, आजको भ्लग चाहिँ मैले अब स्टार्ट गरिसकेको छु। अब के के गर्छु हेर्दै गर्नुहोला। यहाँ छ मेरो एकदमै ब्युटिफुल फुलहरू, पानी लगाउनु पर्ने हुन्छ यहाँ चाहिँ। एकदमै राम्रो राम्रो फुल्दैछ। यता फुल्नु आँटेकोहरू पनि छ, यहाँ फुलिसकेकोहरू पनि छ, भेराइटी भेराइटीमा छ मसँग चाहिँ यहाँ फुलहरू। यसको चाहिँ ढकमक्क, तपाईँले साँच्ची हिजो यो ढकमक्क फुलिराखेको चाहिँ किन उखालेर दिनुभएको?
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고
यो चाहिँ भर्खर मम्मीले हिजो रोप्नु भएको फुल रहेछ। यो चाहिँ मनी प्लान्ट हो। ला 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 ला। यो मनी प्लान्ट पनि फुल्दा रहेछन्।
이 새벽
यहाँ चाहिँ गमला नभएर यहाँ दुईवटा मम्मीले मिक्स गरेर रोपिदिनु भएको छ।
다시 만날 수 있는 내일을 기다려야겠지. 이 순간이 짧아도
यहाँ चाहिँ फुलिसकेको फुल छ। यो चाहिँ बाहिर भएर पनि होला, पानीले अलिकति बेसी कुटेर छिट्टो झरिगयो यो फुल चाहिँ। अनि यहाँ छ हामीसँग वाइट रोज, you can see guys. अनि यो चाहिँ म सार्नेवालामा चाहिँ यो एकदमै अब पछि ढकमक्क फुल्नेवाला छ यो फुल चाहिँ। अनि यहाँ माथि पनि देख्नुहुन्छ गदावरी फुल मजाले रोप्नु भएको छ यहाँ मम्मीले। सबै यो मम्मीको मेहनत हो। यहाँ छ मेरो जेरेनियम प्लान्ट, मैले अस्ति भर्खर हाँगा सारेर मजाले रोपेको थिएँ। फुल्नुलाई यस्तै कोपिला कोपिला हुँदैछ, कोपिली। यहाँ छ हाम्रो चौला चिउनाहरू,
내 기타 소리와
कागले बोक्छ भन्ने डर छ। यहाँ पनि फुलमा पानी लाउनु पर्ने हुन्छ थोरै थोरै।
싶을 뿐이야.
यो चाहिँ यस्तो यो पुचुका नै यो के भन्छ, डिउको बदलमा यो प्लान्ट सार्नुको लागि मैले हाँगा भाँचेर रोपेको थिएँ। कस्तो मजाले फुलिरहेछ है। यहाँ पनि गमला नभएर यसलाई चाहिँ मैले नसारेको। कस्तो मजाले फुलिरहेको छ यसमा पनि। अनि यहाँ छ पिङ्क रोज। यसपालि अमिलो टन्नै फल्छ जस्तो छ, ढकमक्क फुलिरहेको छ। यो चाहिँ निबुवाको बोट हो। हाम्रो यसरी सुन्तला फुलेको भए म कति धेरै खान्थेँ होला है मम्मी। यता हेर्नु त एकचोटि, त्यो सुन्तला भएको म कति खान्थेँ होला।
भले त पुग्दै छैन।
सुन्तला भएको कति खुसी हुन्थ्यो होला नि मम्मी।
सुन्तला पनि रोप्यो भने फल्दैन।
फल्दैन होला सुन्तला त। यसरी ब्यागमा कसले फुल रोप्नुहुन्छ? हाम्रो मम्मीले रोप्नुहुन्छ है। यहाँ चाहिँ ब्यागमा पो फुल यहाँ फुल्दैछ है। मनी प्लान्ट मम्मीले रोप्नु भइरहेको छ। यो झार पलाएछ फेरि। कसको हौ मम्मी यो घिनलाग्दो बिरालो यस्तो? आमै न लुते न लुते मर्नु आँटेको बिरालो। बिहान पनि त्यही थियो। कसको होला यस्तो यो घिनलाग्दो न घिनलाग्दो लुते न लुते बिरालो? हेर त मर्नु आँटेको बिरालो। चिया बनाउनु भएको?
तातो पानी खाने होला है।
म त तातो पानी खान्छु, चिया खाँदिनँ।
धेरै तातो।
पानी मिसाएर खान्छु। ऊबाट डाँडामा हावा खाँदै खाएर आउँछु। दिने त चिया र के खानु नि खाँदै गर्नु है। कसको बिरालो होला यो? अघेनामा मात्रै सुत्नु खोज्ने चाहिँ के अचम्म होला यो। हेर त त्यो, यसलाई चाहिँ अघेनै मात्रै मनपर्छ कि क्या हो? अघेनै मात्रै मनपर्छ कि क्या हो? यो अघेनामै सुत्दैछ। अघेनामा चाहिँ तातो हुन्छ। ओ my God. म चाहिँ बिहानै उठेपछि चाहिँ तातो पानी खान्छु, चिया चाहिँ खाँदिनँ। अनि रमित हेर्दै बस्छु म चाहिँ यहाँनिर सधैँ बिहानै चाहिँ। म चाहिँ यहाँ हामी आमा छोरीको लागि सानो भाँडामा भात पकाउन आँटिरहेको छु। हामी दुईजना चाहिँ यत्तिको सानो भाँडामा पकायो भने पनि इनफ हुन्छ। त्यही भएर यहाँ चामल लगाइसकेको छु। अब यसलाई चाहिँ धोइ पखाली गरेर चाहिँ म चाहिँ पकाउनेवालामा छु।
ल यो पनि।
यो चाहिँ लप्सी हो। यो चाहिँ नमिसाउनु न, यो छुट्टै टेस्टको हुन्छ मम्मी।
सकिएछ, यहीँ बट्टामा लाउनु भनेको।
अलिकति खानु, म खान्छु है।
सोर्सा छुट्टै हो र?
अँ, यो
अनि एकै खालको छ।
चाहिँ लप्सी हो होइन, अनि यो चाहिँ बयर हो क्या मम्मी। यो चाहिँ हाम्रो जेठी भाउजूले काठमाडौँबाट ल्याइदिनु भएको लप्सीको हो। हो, यतिकै गुलियो यो टेस्ट राख्नुभयो नि तपाईँले। यतिकै चिनी भए चाहिँ उतो पनि मिठो हुन्थ्यो भन्ने कुरो हो। मम्मीले चाहिँ यसमा बयर भुट्नु भइरहेको छ, बिग्रिन्छ भनेर। खानु न तपाईँ पनि। लप्सीको अचार चाहिँ एकदमै मिठो छ, गुलियो अमिलो। हो लगाइदिनु अब। यहाँ अमिलो भयो।
यो त जाँदै गुलियो क्या नि त।
होइन नि, यो कस्तो अमिलो हुन्छ यो अमिलो नअमिलो हुन्छ लप्सी त।
लप्सी।
सिलाएछ? त्यो चेक गरेको। म चाहिँ यहाँ दही र भात खान आँटिरहेको छु साथीभाइहरू, यहाँ टक्क लगाएर। यो चाहिँ मैले गाउँबाट खोजेर ल्याएको। म चाहिँ नुनिलो खाँदा खाँदा वाक्क भएँ, त्यही भएर गुलियो खाऊँ भनेर। अनि यहाँ चाहिँ मैले बनाएको तजुरी पेचुरी के के हो यो, फुपूको लागि बनाइदिएको थिएँ यो चाहिँ। अनि अब म चाहिँ यहाँ दही र भात गम गम खाएर गोठाला जानेवालामा छु। दही हे दही, मेरा दही हे। गाउँघरमा त फ्रीमा पाउँछ साथीहरू, मैले फ्रीमा ल्याएको दही हो। काठमाडौँतिर चाहिँ यति किन्नुलाई 70-80 रुपियाँ पर्छ होला। यहाँ 1 लिटर त छ नि मम्मी? त्यो पनि फेरि एकदम फ्रेस दही हो। गाउँघरमा चाहिँ त्यसलाई फ्रीमा पाउँछ, फ्रीमा दही र भात यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले। अब म खान्छु यस्तै, हाम्रोतिर गाउँको दहीमा चाहिँ यस्तै हो हुन्छ है, दाना दाना। यो चाहिँ दही र भात कस्तो दामी हुन्छ गाउँको दहीमा। यो के भन्छ, यो घिउ डल्ला जाम परेको, यो तरहरू भएको। अब म चाहिँ खान्छु अनि गोठाला जान्छु। त्यो तरकारीले तपाईँलाई हताएन? तपाईँले चाहिँ दही भात नखानु भएको किन नि? म चाहिँ खाना खाइसकेर पनि गोठाला गर्न आइसकेको छु साथीहरू। अनि आजको बिहानदेखिको मेरो कामहरू चाहिँ सुरु भएर गोठालामा इन्डिङ हुँदैछ। अनि त्यही हो, आजको मेरो भ्लग चाहिँ यस्तै नै थियो। गाउँघरको भिलेज लाइफ यस्तै छ साथीहरू। बिहानभरि यताउता के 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 गरिसकेर चाहिँ गोठाला गर्नुमा आइसकेको छु यति बेला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ बेलुका 4-5 बजीसम्म चलाउनु पर्ने हुन्छ। यस्तै छ जिन्दगानी, गोठाला गऱ्यो, घाँस काट्यो, घरको कामसामहरू गऱ्यो, त्यस्तै छ। डेली ऱ्यान्डमली भ्लगहरू मैले हजुरको माझमा ल्याइ नै राखेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुहुँदैछ, लिनुहुँदैछ। र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि म चाहिँ खाना खाइवरी गोठाला गर्न आइहालेको छु। अनि त्यही आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। फेरि पनि भोलि हामी अर्को भ्लगमा भेट्नेवाला नै छौँ। Bye bye guys, see you next vlog है त।